दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यस कारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, विभिन्न ठाउँहरूमा बम विस्फोट टोलीले निष्क्रिय पारेको छ। कोही कोही ठाउँमा विस्फोट भएर 4 जना घाइते भएको समाचार पनि आएको छ। केही ठाउँमा गाडी समेतमा आगजनी भएको छ। झापाको अवस्था के छ, सर्लाही क्षेत्रमा 4को अवस्था के छ, यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा जानकारी दिनेछौँ। र चितवनको रवि लामिछानेको अवस्था के छ, झापामा ओली र बालेनको बीचको महत्त्वपूर्ण जानकारी पनि आजको समाचारमा रहनेछ। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर हिरासतमा छन्। सर्वोच्च अदालतले प्रहरी हिरासतमा रहेका अभियन्ता दुर्गा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ गर्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। उनलाई बिना कसुर राखिएको भन्दै उनका पक्षबाट रिट दर्ता गरिएको थियो बन्दी प्रत्यक्षीकरणमा। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यही 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको दिन अनुगमनका लागि राष्ट्रिय मानव अधिकार आयोगले देशैभरि अनुगमन टोली खटाएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरका अन्य केही जिल्लाहरूमा निर्वाचन अनुगमनका लागि आयोगका अध्यक्ष, सदस्य र पूर्व पदाधिकारी सम्मिलित उच्च स्तरीय अनुगमन टोली समेत बनाएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका छन्। यसअघि आयोगले विभिन्न जिल्लाहरूमा निर्वाचन पूर्वको अनुगमन गरी प्राप्त तथ्यको आधारमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दल, उम्मेद्वार तथा अन्य सरकारवालाहरूलाई ध्यान आकर्षण गराइसकेको छ। निर्वाचन लोकतन्त्रको अभिन्न अङ्ग मात्रै नभएर यो मानव अधिकारको सवाल पनि हो। आगामी फागुन 21 गते हुने निर्वाचनमा उत्साहपूर्ण रूपमा सहभागी हुन र आफ्नो मताधिकारको उपयोग गर्न निर्वाचन आयोग सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्दछ, प्रवक्ता पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मौन अवधि सुरु भइसकेको सन्दर्भमा निर्वाचन आचार संहिताको पालना गर्दै धैर्यता र संयमताका साथ मतदान प्रक्रियामा सघाउन र सहभागी हुन निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दललाई समेत मानव अधिकार आयोगले आग्रह गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गराउनु सरकारको दायित्व हो भने यस कार्यलाई सघाउनु राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, अधिकारकर्मी, सञ्चारकर्मी तथा आम नागरिकको कर्तव्य हो, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर आयोगले निर्वाचन अवधिमा देशको शान्ति सुरक्षामा आवश्यक सतर्कता अपनाई निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र मानव अधिकार मैत्री बनाउन समेत निर्वाचन आयोगले सरकारलाई आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खर मात्रै प्राप्त समाचार अनुसार निर्वाचन आयोगले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार दिएका एक उम्मेद्वारको उम्मेदवारी खारेज गरिदिएको छ। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेदवारी दिएका किशोरी शाह कमलको उम्मेदवारी खारेज गरेको निर्वाचन आयोगले जनाएको हो। निर्वाचन आयोग निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज बमोजिम शाहको उम्मेदवारी अयोग्य रहेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताए। निर्वाचन आयोग ऐन 2073 को दफा 9 को उपदफा 5 बमोजिम शाहको उम्मेदवारी खारेज भएको प्रवक्ताले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष अथवा ठूलो खबरतर्फ लागौँ। दर्शकवृन्द, यतिखेर ठाउँ ठाउँमा बम डिस्पोजल टोली खटिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार महोत्तरीको बर्दिवासमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको बम डिस्पोजल टोलीले विस्फोट गराएको हो। मंगलबार दिउँसो बर्दिवास स्थित रातो पुलमा सो शङ्कास्पद वस्तु भेटिएको थियो। त्यसपछि नेपाल प्रहरीले सेनालाई खबर गरेको थियो। सेनाको बम डिस्पोजल टोली पुगेर त्यसलाई विस्फोट गरेको बताइएको छ। ठाउँ ठाउँमा यतिखेर दुर्गा प्रसाईका समूहहरूले विभिन्न ठाउँहरूमा यतिखेर बमहरू राखेको आशंका गरिएको छ। आज मात्रै काठमाडौँमा दुईवटा ठाउँमा सवारी साधन समेत जलाइएको छ, जसले गर्दा पनि धेरै ठाउँमा यसपालि निर्वाचन भाँड्ने गरी दुर्गा प्रसाईको पक्षधरहरूले यतिखेर विभिन्न ठाउँहरूमा शङ्कास्पद वस्तु राखिरहेका छन्। उता धनुषामा पनि श्रृङ्खलाबद्ध रूपमा विस्फोट हुँदा 4 जना घाइते भएका छन्। धनुषाको मिथिला नगरपालिका 10 लालगढ र बर्दिवास बीच पर्ने रातो पुलमा रातो टेपले बेरिएको दुईवटा शङ्कास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु पड्किँदा कैलाली घोडागढी नगरपालिका 10 निवासी सन्देश चौधरी र समीर चौधरी सामान्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि बर्दिवास लगिएको छ। यसअघि पनि मिथिला 9 बडहरी पुल क्षेत्रमा वस्तु पड्किँदा दुई बालबालिका घाइते भएका थिए। यसरी विभिन्न ठाउँहरूमा शङ्कास्पद अवस्थामा वस्तुहरू भेटिँदा उनी पड्किने गरेको समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मतदान हुन अब केही दिन मात्रै बाँकी छ, अर्थात् 2 दिन बाँकी छ। दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसार सकेर राजनैतिक आन्तरिक समीक्षामा जुटेका छन्। निर्वाचन आयोगले मतदान स्थलमा कर्मचारी तथा सुरक्षाकर्मी खटाइसकेको अवस्था छ। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले देशवासीका नाममा हिजो नै सम्बोधन गर्दै सम्पूर्ण नेपालीलाई मतदानमा सहभागी हुन आग्रह गरेकी छन्। केही दिन अघिसम्म चुनाव हुँदैन कि भन्ने चर्चा चले पनि अब भने चुनावमाथि आशंकाका बादलहरू हटेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न राजनैतिक संक्रमणको अन्त्य गर्ने लक्ष्यका साथ हुन लागेको यो चुनावमा दलहरू यसअघिका चुनावभन्दा फरक शैलीमा होमिएका छन्। यसअघि चुनावमा नेताहरूबीच व्यक्तिगत तहमै घोचपेच हुने गरेकोमा यसपटक यो कमै मात्र देखिएको छ। तर भदौको जेनजी आन्दोलनलाई कसैले पनि चुनावी फाइदाका लागि पक्षमा र कसैले विपक्षमा प्रयोग गर्ने प्रयास पनि गरेका छन्। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको दोष एमालेमाथि थोपारेर राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको फाइदा उठाउने रणनीति अपनायो भने नेकपा एमाले भदौ 24 गते भएको विध्वंसको कमजोरी रासोपालाई मानेको छ। उता विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने विशेष महाधिवेशनबाट पुरानो नेतृत्वलाई विस्थापित गरी जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढेको भन्दै मत मागेको छ। कतै कतै काङ्ग्रेस सभापति गगन थापाले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहमाथि कटाक्ष गरेका छन् त कतै लामिछाने र बालेनले पनि गगनमाथि कटाक्ष गरे। तर यो कटाक्ष राजनीतिक मर्यादाभित्र मात्रै देखिएको छ। नेकपा एमाले चुनावी वातावरण छैन भन्दा भन्दै चुनावमा होमियो। देशका 163वटा निर्वाचन क्षेत्रमा एमाले उम्मेदवारी उठाएको छ। अध्यक्ष केपी शर्मा ओली परम्परागत सिट झापा 5बाट उम्मेदवारी बनेका छन्। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 र महासचिव शङ्कर पोखरेल दाङ 2मा उम्मेद्वार बनेका छन्। झापा 5मा यो पटक ओलीसँग चुनाव लड्न रासोपा वरिष्ठ नेता बालेन पनि पुगेका छन्। काङ्ग्रेस, नेकपा लगायतका दलहरूका उम्मेद्वारहरू पनि छन्। यस अघिका चुनावमा सबैभन्दा ठूला सभा गर्ने दलमा पर्थ्यो नेकपा एमाले। तर यसपटक एमाले देशभरमा कतै पनि शीर्ष नेता सहभागी भएको ठूला चुनावी सभा भने गरेन। एमाले अध्यक्ष ओली आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट बाहिर निस्केनन्। उनी यो निर्वाचन क्षेत्रमा घर दैलोमा रहिरहे अथवा ठूला आमसभा भन्दा नेकपा एमाले यो पटक मतदाताको घर दैलोलाई प्राथमिकता दिएको पाइएको छ। त्यस्तै हरेक पटकको चुनावमा नयाँ क्षेत्रमा जाने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक यो पटक रुकुम पूर्व पुगेका छन्। यस अघिका चुनावमा ठूला चुनावी सभा आयोजना गर्ने नेकपाले पनि यो पटक एउटा पनि प्रदेश स्तरीयसम्मको चुनावी सभा गर्न सकेन। स्वयं प्रचण्ड आफ्नो चुनावी क्षेत्रको घर दैलोमै व्यस्त रहे। यद्यपि केही सानातिना भेला भने उनले गरे, तर उनले कहिले काठमाडौँ र कहिले रुकुममै यो समय बिताएका छन्। नेकपाले निर्णय नै गरेर ठूला चुनावी सभा नगर्ने बताएको थियो। नेकपाले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार दिएको छ। यो चुनावको तयारी सबैभन्दा कम गर्ने समय पाएको पार्टी हो नेपाली काङ्ग्रेस। माघ 6 गते उम्मेदवारी दर्ताको 2 दिन अघि माघ 4 गते मात्र नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगले टुङ्गाएको थियो। माघ 1 गते विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनपछि काङ्ग्रेसमा तीव्र विवाद भएको थियो। नवनिर्वाचित सभापति गगन थापाको कार्यसमितिलाई निवर्तमान सभापति देउबा नेतृत्वको कार्यसमितिले स्वीकार नगरी निर्वाचन आयोगमा चुनौती दिएको थियो। तर आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दियो। त्यसपछि देउबापछि सर्वोच्च अदालत पुगेको छ। यसरी आन्तरिक विवादका कारण तयारीका लागि पर्याप्त समय नपाएको काङ्ग्रेसले 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। सभापति गगन थापा यसअघिको निर्वाचन क्षेत्र काठमाडौँ 4 छाडेर चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उम्मेदवारी दर्ताको केही दिनपछि पहिलो पटक निर्वाचन क्षेत्र पुगेका उनी त्यसबेला 4 दिन क्षेत्रमै घरदैलोमा व्यस्त रहेका थिए।